नर्वेको टिमलाई राम्रो छ, सफल भएर अगाडि बढ्नुहोस्, त्यति हो।
त्यही भन्न चाहन्छु।
ब्राजिल पनि अर्को वर्ष विश्वकप जितेर आउनुहोस्, त्यति आश छ।
हेलो नमस्ते है, सबैजनालाई नमस्ते भन्न चाहन्छु। आज राति ब्राजिल र नर्वे बिचको वर्ल्ड कपमा फुटबल म्याच भएको थियो, जसमा चाहिँ 2-1 ले ब्राजिल पछि परेको छ। अनि हिजो मैले प्रतीक तामाङलाई चाहिँ यहाँ बोलाएको थिएँ। ऊ चाहिँ अब ब्राजिलको एकदम फ्यान हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ हिजो ब्राजिलको बारेमा केही अलिकति प्रमोट गर्नुभएको थियो होइन, अलिकति प्रशंसा गर्नुभएको थियो। अनि के छ प्रतीक, आज कस्तो छ?
सही छ,
पुरै दिन तनावमा बित्यो कि ठिक ठिकै भयो?
ठिक ठिकै,
त्यस्तो टेन्सन भएन?
अलिअलि भयो।
आफ्नो सपोर्ट गरेको फ्यानले हार्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ मनमा चाहिँ?
मन दुख्दो रहेछ, मन सिरिङ्ग हुन्छ अनि रुरु मन लाग्दो रहेछ, त्यति।
रातभरि मजाले हेऱ्यो होइन त?
हेऱ्यो हेऱ्यो,
फुल गेम हेऱ्यो, 1:45देखि लगभग 4 बजीसम्म हेऱ्यो।
हेरेँ,
गेम मजा चाहिँ आयो कि आएन?
आयो, मजा आयो। हाल्यान्डले नि गोल हान्यो। अब हार जित त हुने हो। अब हाल्यान्डको नर्वेले नि मेहनतै गरे, ब्राजिलले नि मेहनत गरे। अब
अब ब्राजिल त 5-5 चोटि विश्वकप जितिसकेको होइन?
ब्राजिलले त अब जितेको जिते गऱ्यो भने त विश्वकपको मान्छेले नि वर्ल्ड कपै बनाउनु छोडिदिन्छ, त्यही भएर
कतिपटक जितेको भन्ला होइन?
पाँचचोटि भन्दा। अनि योपालि चाहिँ नर्वेले मेहनत गर्यो अनि हान्यो अनि जित्यो, त्यही होस्।
ब्राजिलको नेमारले जुन पछि पसेर खेल्नुभयो, कतिको राम्रो खेल्नुभयो नेमारले चाहिँ?
कति मिनट
होइन कति मिनट होइन, कतिको राम्रो खेल्नुभयो के?
राम्रै खेल्यो अनि राम्रै खेल्यो, पेनाल्टी नि गोल हान्यो।
पहिलो पेनाल्टी त मिस नै गर्यो होइन? पहिलो पेनाल्टी पनि गोल भएको भए उनीहरू बराबरीमा रोकिन्थ्यो होइन, पेनाल्टीमा जान्थ्यो होइन? अनि त्यो चाहिँ अलिकति ब्राजिलको अलि कमजोरी रह्यो होइन? अनि अब ब्राजिल ल ठिक छ, अब घर फर्क्यो होइन? नर्वेलाई के भन्छ? नर्वे हलानको टिमलाई
नर्वेको टिमलाई राम्रो छ, सफल भएर अगाडि बढ्नुहोस्, त्यति हो।
त्यही भन्न चाहन्छु।
ब्राजिल पनि अर्को वर्ष विश्वकप जितेर आउनुहोस्, त्यति आश छ।
ए ब्राजिल चाहिँ जस आफू लाइफभर चाहिँ ब्राजिलको सपोर्टर रहने।
लाइफभरि।
ए किन त त्यो चाहिँ ब्राजिलको चाहिँ सपोर्ट चाहिँ?
अब म ब्राजिलकै फ्यान हो। अनि ब्राजिलमा त अनि सब अनि किङ अफ फुटबलर सब छ पहिल्यैदेखि, अनि विश्वकप नि उनीहरूकै हातमा छ। अनि त्यही भएर अनि आफ्नो मनपर्ने खेलाडी नि त्यही ब्राजिलमै छ, त्यही भएर।
हिजो त्यो गेम हेरिरहँदाखेरि चाहिँ पुरा रिस उठ्ने, गोल नहान्दाखेरि रिस उठ्ने भयो कि भएन?
अलिअलि त उस भएको थियो, हाल्यान्डले 2 गोल हान्यो, हाम्रो गोल छिर्यो। नेमारले हानेपछि अलि हौसला बढ्यो अनि गोल छिरोस् भने टाइम एन्डमै सिद्धियो। अनि
अनि हालानले चाहिँ त्यसरी गोल हान्दाखेरि हालानप्रति रिस उठ्यो कि उठेन?
अलिअलि उठ्यो।
अलिअलि उठ्यो। अनि हलानको पनि अहिले त उसको नि फ्यानहरू त एकदम बढिरहेको छ त।
अब नेमार त रिटायर भयो,
उसको चाहिँ त्यो हलानको चाहिँ खेल्ने स्टाइल मन परेको परेन?
मन त पर्यो, अग्लो रहेछ।
अग्लै उसको अलिक एटिट्युड पनि एकदम कम छ त उसको होइन? ल अब के भन्नुहुन्छ ब्राजिलहरूको फ्यान जुन हिजो तपाईँहरूको फ्यान चाहिँ अब घर फर्किनु भयो होइन, ब्राजिलहरूको सपोर्टर फ्यानहरूलाई चाहिँ के भन्नुहुन्छ ल?
अब ब्राजिल हारजित भने एउटै हो, जितेर फेरि आउने हो। 5वटा तारा झुन्डाउँदैछ, अब 6वटा तारा अझै झुन्डाउने भन्ने आश छ ब्राजिलको फ्यानहरूलाई। अनि
ए नेक्स्ट वर्ल्ड कपमा जे होस् ब्राजिलले राम्रो गरोस् भन्ने चाहनुहुन्छ?
राम्रो गर्ने आशा छ, त्यति हो।
ए ल thank you so much है, आज पनि टाइम दिनुभयो, छोटो टाइम दिनुभयो, thank you so much है त।
Thank you. हारजित भने एउटै हुन्छ, हार जिते नि त्यही हो, हारे नि त्यही हो। अब अर्कोपल्ट चाहिँ वर्ल्ड कप जितेर आउनुपर्छ। Miss you Brazil, I love you Neymar. सबै फ्यानहरूलाई सबले I miss Brazil. Yes.